अन्यलको अवस्था हुनु खतरनाक हुन्छ क्या, खतरनाक हुन्छ। कहिलेकाहीँ फ्ल्यास स्टर्म भन्छन् नि त, बादल फाटेर चाहिँ ह्वात्तै सबैतिर बगाएको भन्ने तपाईँ देखिराख्नु भएको छ नि त। त्यसको लागि मान्छे तयार हुँदैन क्या। त यिनीहरू पनि त्यस्तै हो, सप्रियो भने पनि एकैचोटि सप्रिएको थाहा पाउने भयो, बिग्रियो भने पनि एकैचोटि बिग्रियो भन्ने देखिने हो। अहिले बाहिर देखिएको कुरा के छ भनेदेखि हाम्रो प्रधानमन्त्रीले व्यापारी वर्गसँग चाहिँ उनले घनिष्ठता बढाइराखेका छन्। हो, हाम्रो
हो, छलफल एकदमै अगाडि बढाइरहेको अवस्था छ निजी व्यवसाय।
होइन, अर्थतन्त्र खराब छ, अर्थतन्त्रको लागि उहाँले चाहिँ अब निजी क्षेत्रलाई गुहारेको हुनुपर्छ। अब राष्ट्र ब्याङ्कको गभर्नरसँग कुरा गरेपछि त कसरी तरलता बढाउने भन्ने कुरा पनि होला है। अब तरलता हाम्रो ब्याङ्कमा 12-14 खरब रुपियाँ ब्याङ्कमै छ, निजी ब्याङ्कहरूमै छ। त्यसलाई बजारमा कसरी ल्याउने एउटा त्यो त्यतापट्टि सोच्नुपर्छ। र अरू ठाउँ कहाँ कहाँबाट तरलता बजारमा ल्याउन सकिन्छ। तरलता बजारमा नल्याइकन उद्योगपतिले मात्रै गरेर हुँदैन नि त। तरलता बजारमा ल्याउनु भनेको आम आदमी मान्छेको गोजीमा पैसा आउनु हो। अब दुई चारवटा ठाउँ छ जसबाट तपाईँ तरलता तुरन्तै ल्याउन सक्नुहुन्छ। एउटा हाम्रो सञ्चितमा पैसा जम्मा भएर बसेको छ, एउटा हाम्रा ब्याङ्कमा तरलता जम्मा भएर बसेको छ। अब त्यसलाई बजारभित्र ल्याउनु, ख्वार ख्वार फालेर त भएन, बाँडेर पनि भएन। बजारमा पठाउँदाखेरि त्यो वापस सरकारलाई चाहिँ आउने गरी पठाउने उपाय पो खोज्नु पर्यो त। तपाईँ व्यापारी र सेयर बजारवाला, तपाईँ के अरे उद्योगवालाहरूसँग कुरा गर्नुभयो भने उनीहरू त पैसा तान्न बसेका हुन् नि, पैसा बाहिर बजारमा ल्याउन त गएका होइनन्। बजारमा आएको पैसालाई आफूतिर तान्न खोज्ने हो। अघि त्यस्तालाई तपाईँले सहुलियत दिनुभयो भने बजारमा पैसा पनि त हुनु पर्यो नि। बजारमा पैसा ल्याउँदाखेरि तपाईँले आम मान्छेलाई सहुलियत दिनुभयो भने त्यो पैसा बजारमा आउँछ, त्यही पैसा बजारमा आएको पैसामा को आधारले उद्योग चल्छ, व्यापार चल्छ, सेयर बजार चल्छ। यो त सिम्पल कुरा हो नि। यसको लागि तपाईँ अर्थविद हुनु परेन, तपाईँले स्वर्णिम जस्तो पिएचडी गरेर वर्ल्ड ब्याङ्कमा काम गर्नु परेन। World Bank, IMF, Asia Development ब्याङ्कहरू, विदेशी लगानी संस्थानहरू भनेको त जुन देशको कन्ट्रोलमा हुन्छ त्यसैको लागि काम गर्ने हो भन्ने कुरा त अहिले स्पष्ट भइसक्यो नि। तपाईँलाई ग्रे लिस्टबाट बचाउनु पर्यो भनेदेखि तपाईँले अमेरिकाको भनाइ नमानिकन तपाईँलाई आफू कि सक्षम हुनु पर्यो, होइन भनेदेखि त अमेरिकाले भनेको मान्नु पर्यो, हो कि होइन? अहिले पाकिस्तानको हालत त्यही छ, बङ्गलादेशको हालत त्यही छ। यो सबै चिज त हामी देखिराखेका छौँ नि। अब पनि आम जनता बेकुफ छ, म बेकुफ बनाउँछु भन्ने कुरा त कसैले पनि पत्याउँदैन नि। हेर्नुहोस् न, दुध किसानको 2 अरबभन्दा बेसी बकौता छ, त्यो बजारमा आयो भने त्यसले कसलाई दिन्छ? त्यहाँ लाग्ने श्रमजीवी जो छन्, लेबर छ, त्यसले पेमेन्ट पाउँछ, काम पाउँछ, त्यसलाई दिने दाना चारामा काम लाग्छ, कतिवटा चिज भयो। त्यस्तै अहिले 75 लाखको बचतकर्ताको पैसा बजार के अरे खाइदिएको छ, नेपालमा पनि छैन त्यो पैसा। मजा कुरा यो पो छ त, नेपालमा भएदेखि त्यो पैसा ल्याउने उपाय गर्नुपर्छ, तर सबै पैसा त बजारमा बाहिर छ। अब त्यसको लागि 14 लाख 14.5 लाख ऋणीहरू छन्, तिनीहरूको त पैसा जहाँसुकै जाओस्, बाहिर गएको होस् कि भित्र भए पनि सम्पत्तिले त कभर गरेको छ नि, त्यो पैसा त नेपालभित्रै छ नि। त्यो दुईटा फ्याक्टरलाई सँगै राखेर दुईटैलाई सहुलियत दिएर एउटा बिच बाटो गरेर गभर्मेन्टले पैसा सञ्चितबाट किन दिँदैन? त्यो दिएदेखि मेरो विचारमा 2 खरब रुपियाँ बजारमा आउँथ्यो। त्यो चिज उद्योगपतिहरू भन्दैनन्, उनीहरू त ट्याक्स थल्छन्। हेर्नुहोस्, हामी माथि 50 युनिटभन्दा बेसी तपाईँले चलाउनुभयो, बिजुली खपत गर्नुभयो भने 5% ट्याक्स लाग्छ। 21 अरब चाहिँ बकौत्या तिर्दैन उद्योगहरूले, हो कि होइन? र उद्योगहरूलाई तपाईँ सब्सिडाइज रेटमा, सहुलियत दरमा बिजुली दिनुहुन्छ, उधारो दिनुहुन्छ। आम जनतालाई त्यो दिनुहोस् न, आम जनताले त तिरिहाल्छ नि। तपाईँले जुन रेटमा उद्योगपतिलाई दिनुहुन्छ त्यो उद्योगपतिले दिन्छ के? हाम्रो र मेटेरियल केही पनि चलाउँदैन। त्यसले अहिले हामीसँग श्रमहरूलाई लगाएको छ भन्नुहुन्छ भने अधिकांश श्रमिकहरू त बाहिर छन् हाम्रा, उनीहरूले बाहिरबाट ल्याएका छन्। चाइनिजले यहाँ फ्याक्ट्री राख्यो भने तपाईँ हेर्नुहोस्, चाइनिज नै चाइनिज देख्नुहुन्छ। इन्डियनले फ्याक्ट्री राख्यो भने इन्डियनै इन्डियन देख्नुहुन्छ। नेपालीले पाउँछ? अहिले यहाँ ठुल्ठुला बिजनेस हाउसमा देख्नुहोस्, हेर्नुहोस्, नेपाली त्यो हुन्छ नि अफिस स्टाफ, एउटा पनि भेट्नुहुन्न। तपाईँले भेट्नुभयो भने दरवान भेट्नुहुन्छ, हो कि होइन? अनि पैसा त सबै बाहिर गएको छ, त्यस्तालाई किन सहुलियत दिनुहुन्छ? जुन इन्डस्ट्रीमा 50% हाम्रो र मेटेरियल लाग्दैन त्यस्तालाई सहुलियत नदिनुहोस्। एउटा त कहीँ न कहीँ त स्टप ग्याप त राख्नु पर्यो नि। भन्सारमा कडाइ गर्नुहोस्, बरु भन्सार घटाउनुहोस्, 100% भन्सार उठाउनुहोस्। अहिले एउटा के मेकानिजम गरेको छ अरे, स्मार्ट क्लियरेन्स गर्ने भन्सारमा, हो कि होइन? त्यसले त्यसको उपयोग गरेर भन्सार चोरी त त्यसले त निकालिदिन्छ नि, क्वान्टिटीदेखि लिएर त्यसको चाहिँ मूल्य पनि निकालिदिन्छ। यो फेसिलिटी छ, यो चिज गरेको देखाइदिनु गभर्मेन्टले। अगर गरिराखेको छ भने त्यो चिज भनिदिनु। अहिले 70 अरब रुपियाँ जति चाहिँ यो निर्माण व्यवसायको बाँकी छ भन्छ, त्यो बजारमा त्यो तिनीहरूलाई दिए त बजारमा आउँछ नि। जबसम्म तपाईँ मार्केटमा क्यास इन्जेक्ट गर्नुहुन्न तबसम्म तपाईँको आर्थिक स्थिरता हुँदैन। यो त लाटो कुरा हो नि। तपाईँसँग गोजीमा पैसा भयो भने तपाईँ 10 थोक किन्नुहुन्छ, तपाईँसँग पैसा कम भयो भनेदेखि तपाईँ हरेक चिज हिसाब गरेर मात्रै किन्नुहुन्छ। कुन हिसाबले चाहिँ अर्थतन्त्र चलायमान भयो भन्नुहोस् त? तपाईँको कानुन तपाईँको उसले गरिदिँदाखेरि अब यो सरकारलाई दोष नदिउँ, पुरानो सरकारले त्यो भत्ताभुङ्ग पारेको हुनाले यो 4 महिनामा कम्तीमा पनि त्यो वसुल गर्ने, अहिले बजारमा पैसा इन्जेक्ट गर्ने, लिक्विड क्यास इन्जेक्ट गर्ने कुनै एउटा ठोस कदम छ? अहिले फेरि जुन चिज बिचौलिया, व्यापारी, ठेकेदार अनि उद्योगपतिहरू जुन भन्छन् यहाँ, तिनीहरू कै फेरि चङ्गुलमा त पर्यो, फेला पर्यो नि यो सरकार त। जसरी अहिले बाहिर आएको छ कुरा उनीहरूकै चङ्गुलमा छ। पहिले पनि त्यही गरेको थियो, अहिले पनि त्यही पर्यो। अब फरक के भयो भन्नुहुन्छ भने ओलीको ठाउँमा बालेन भयो, होइन, प्रचण्डको ठाउँमा रवि भयो। अब तेस्रो अब स्वर्णिम आएको छ, ऊ शेरबहादुरको रोल गर्ने होला। फरक के भयो भनेदेखि तिनवटा पार्टी मिलेर गर्थे, एउटै पार्टीका तिनवटा गुट भएर बाँड्ने भए, अब पालो पालो गर्ने भए। अनि यसमा के मतलब भयो भन्नुहोस् त?
अब के त सर, पुरानै दल आउने, पुरानै दल काङ्ग्रेस अगाडि आउने, एमाले अगाडि आउने, नेपाली कम्युनिस्ट पार्टी अगाडि आउने, देश बनाउन साँच्चीकै?
होइन तपाईँहरू सुन्नुहोस् न, तपाईँहरू लाठी हुनुहुँदो रहेछ यङ जेनेरेसन। तपाईँहरूले आफ्नो के अरे ऊ गरेर इन्कम्पेटेन्सीले गरिदिँदाखेरि पुरानोको कुरा हुँदैछ।
तम्सिएका छन् त सर, कहाँ कम्युनिस्टको एकता हुँदैछ फेरि, एमाले नेपाली कम्युनिस्ट पार्टीको, काङ्ग्रेसमा दुई गुट छ, दुई गुटै अब म देश बनाउँछु भन्ने हिसाबले प्रस्तुत भइरहेको छ सर।
हेर्नुहोस्,
तपाईँको समर्थन कसलाई सर?
कम्युनिस्टको त यिनीहरूको अब अर्को जेनेरेसन हुँदैन, यही जेनेरेसन जति छ यिनीहरूको के अरे प्रजनन क्षमता यिनीहरू ऊ भइसके
कम्युनिस्टबाट पार लाग्नेवाला छैन।
होइन। नेक्स्ट कम्युनिस्टै छैन क्या, युवा अब आउनै छैन, यो लास्ट जेनेरेसन होइन, यो यङ जेनेरेसन हो।
छन् नि सर, कम्युनिस्ट पार्टीभित्र राम्रा राम्रा नेताहरू छन्, एमालेभित्र सुवाङ नेम्बाङ जस्ता नेता छन्।
त्यसले एक दिन यस्तो आउँछ कि जब यी सबै सिद्धिन्छ अनि यी नेमाङहरू पनि अहिलेको नयाँ वर्ल्ड अर्डरमा आउन कर लाग्छ। अहिले कुनै इजम नै छैन अहिले त।
अब ठिक छ, कम्युनिस्टबाट पार लाग्दैन भन्नुभयो, काङ्ग्रेसबाट सर दुई खाले काङ्ग्रेसबाट,
कहाँ
गगन काङ्ग्रेस, अर्को यता देउबा काङ्ग्रेस।
अब यस्तो भयो क्या, तपाईँलाई आफ्नो घरमा तपाईँलाई आफूलाई सस्टेन गर्न सक्नु भएन, तपाईँलाई बाहिर जानु पर्यो। अब घरबाट तपाईँले कमाउन जानु पर्यो भने अब खाडीमा अहिले लडाइँ बढिदियो र त्यो चाहिँ अब के अरे जमिनमा चाहिँ लडाइँ हुन थाल्यो भनेदेखि चाहिँ त्यहाँ त नेपाली त भाग्ने भयो। अब कसै हो त, अब बरु जे छ त्यहीँ बस्नु पर्यो। अहिले पोलिटिकल कुरा के छ भने रवि र बालेनहरूको यो जुन
अनि त्यसमा पछि आउँला सर, काङ्ग्रेस दुई खाले काङ्ग्रेसको कुरा गरेको अहिले।
म भन्दैछु त, आखिर जुन समर्थन अहिले स्वतन्त्र पार्टीलाई छ त्यो समर्थन त आखिर डेमोक्रेटिकहरूबाटै आएको हो। जबसम्म स्वतन्त्र पार्टीले नै यङ जेनेरेसनलाई एट्र्याक्ट गरुन्जेलसम्म अमेरिका के अमेरिका भन्दा यो कङ्ग्रेसको न बालेन के अरे गगन ग्रुपको ऊ छ के अरे फ्युचर छ, न शेरबहादुर ग्रुपको छ। किनभने म त देख्दिनँ, किन भन्नुहुन्छ भने अर्को ठाउँ जाने देखिराखेको छैन जनताले।
काङ्ग्रेसबाट पनि पार लाग्दैन भनेपछि कम्युनिस्टबाट पार छैन, काङ्ग्रेसबाट पार छैन, अर्को कुनै एउटा शक्ति जन्मिन्छ।
म त्यही देख्दैछु। हेर्नुहोस् अघि अब के
दुर्गा प्रसाई धवल शमशेरहरू आएका छन्, त्यतातर्फ इङ्गित हो तपाईँको?
होइन, म त्यो र होइन कि यो जुन कङ्ग्रेस पार्टी छोडेर निक्लिने यङ जेनेरेसन, एमालेका यङ जेनेरेसन, अरू ठाउँमा मधेसीका यङ जेनेरेसनले चाहिँ स्वतन्त्र पार्टीले अगर निकास दिन सकेन,
अथवा पार्टी विभाजन भयो
पार्टी विभाजन भयो भने एउटा यङहरू बसेर फेरि यो जुन एक्सपेरिमेन्ट गरेको थियो भदौ 24 गते होइन, त्यो एक्सपेरिमेन्ट फेरि गर्छ। एउटा साइन्टिस्टले कुनै इनोभेसन गर्नु पर्ने, कुनै आविष्कार गर्नु पर्यो
भनेपछि फेरि विद्रोहको योजना बुनिँदैछ भित्रभित्र।
होइन, चुनावको माध्यमबाटै होला। मलाई लाग्छ अब 6 महिना 7 महिनाको दरमियानमा त के अरे लोकल बडी र प्रदेशको त चुनाव हुन्छ होला नि, त्यो पनि पर्सनल के अरे व्यक्तिगत चुनाव हो नि त त्यो त होइन, सबैले भोट दिने हो नि त त्यो, डाइरेक्ट चुनाव हो, पर्सनल नभनु डाइरेक्ट चुनाव हो। त्यहाँ स्वतन्त्र पार्टीले आफ्नो स्वतन्त्र कति पकड छ जनताभित्र त्यो थाहा हुन्छ। त्यसले स्वतन्त्र पार्टी एक ढिक्का भएर बस्ने कि फुट्ने त्यसले देला। 6 महिना त्यो स्थानीय इकाइको चुनाव र प्रदेशको चुनावसम्म पर्खिनु पर्ला हामीले।
रासोपा त्यति बेलासम्म विभाजन भइसक्छ भन्ने तपाईँको विश्लेषण हो?
होइन कि त रिजल्ट दिनु पर्यो, रिजल्ट दिएन भने त्यही चुनावको माध्यमबाट के अरे आन्दोलन गर्न त धेरै मिल्नुपर्छ नि आन्दोलन गर्नलाई त, तर चुनावमा त आफ्नो के अरे आफ्नो कुरा त राख्न त पायो नि, आफ्नो इच्छा त प्रकट गर्न सक्छ नि त। उनीहरूले स्वतन्त्र पार्टीसँग विश्वास छैन भने लोकल इलेक्सनमा र प्रादेशिक इलेक्सनमा उनीहरूले केही न केही प्रतिक्रिया दिन्छ। त्यो प्रतिक्रियापछि कङ्ग्रेस के अरे स्वतन्त्र पार्टी एक ढिक्का भएर बस्ने कि फुटेर बस्ने त्यो चिज थाहा हुन्छ।
म त के मेरो मान्यता हो भन्नुहुन्छ भने स्वतन्त्र पार्टी फुट्यो भने अन्यलको स्थिति झन् हुन्छ, त्यसले देशलाई नोक्सान हुन्छ। हेर्नुहोस्, अघि तपाईँहरू यङ जेनेरेसनको भविष्यलाई अन्यलमा राखिदिन्छ। तपाईँहरूको भविष्य जबसम्म कन्फर्म हुँदैन, सुदृढ हुँदैन, तबसम्म नेपालको भविष्य पनि सेफ हुँदैन। त्यो चाहिँ कुरा म मान्दछु। त्यसको लागि म अहिले के देख्दैछु भने त्यो स्थानीय इकाइको चुनाव पछाडि र यो चाइनाबाट फर्केर आइसकेपछि र भारतबाट प्रधानमन्त्री र चाइनाबाट रवि फर्केर आइसकेपछि एउटा रियाक्सन चाहिँ पक्कै देखिन्छ होला। त्यो रियाक्सन चाहिँ स्थानीय इकाइमा देखिन्छ। त्यो चाहिँ त्यस बेलामा दुई गुटले नै चुनावमा बेग्लै तरिकाले भाग लिन्छ होला।
गाडी एक्सप्रेसवेमा चलेको भन्दै थिए बालेन शाह, त्यो ब्रेक लागेको हो अहिले?
होइन, तपाईँको एक्सप्रेस वेमा चलाउनको लागि पहिलो त त्यो अनुसारको एक्सप्रेस वे नै हुनु पर्यो। गाडी त ठिक छ, यङ जेनेरेसन भनेको त्यही हो अहिलेको लेटेस्ट गाडी, अर्को गाडी त छैन नेपालमा, होइन। पहिलेको जेनेरेसन त काम लाग्ने छैन, अरू तपाईँहरू साह्रै कलिलै छ, उनीहरूले गर्न सक्दैन। त गाडी त ठिक छ, तर के छ भने बाटो ठिक छैन। पहिले त बाटो त बनाउनु पर्यो, यो 4 महिनामा बाटो बनाउनु पर्ने थियो। अब गाडी नै बिग्रिन सक्छ नि बाटो खराब भयो भनेदेखि त। यी सबै चिज हेर्दाखेरि मैले देखेको के छ भने यो 4 महिनामा हामीले कमसे कम पनि घरको जग चाहिँ बाहिर देखिसक्नुपर्ने थियो। अहिले तपाईँले जग खन्दाखेरि खालि खाल्डो मात्रै देख्नुहुन्छ। जग बाहिर आइसकेपछि तपाईँले घरको एउटा रङ रूप देख्नुहुन्छ। जुन दिन तपाईँले आफ्नो के अरे पिलरहरू र तपाईँले ढलान गर्नुहुन्छ, तपाईँको कोठा देखिन थाल्छ, हो कि होइन? कमसेकम त्यति चाहिँ हुन सक्नु पर्थ्यो। स्ट्रक्चर चाहिँ अहिले बनिसक्नुपर्ने थियो, त्यो स्ट्रक्चर बनेको देखिँदैन। किन देखिँदैन भने 4 महिनापछि प्राइभेट सेक्टरसँग प्राइम मिनिस्टर बोल्न थालेका छन्। 4 महिना त हाम्रो खेरै गएको देखिँदैछ नि त।
अब पुराना नेताहरू, अब देउबालाई नेपाल आउने आँट कसरी आयो यो अवधिमा?
यो स्वतन्त्र पार्टीको कारणले भएको हो नि। यसले परिवर्तनलाई अगाडि बढाउन नसक्दाखेरि पुरानै सिस्टममा यो अल्मलिएको हुनाले अनि हेपेर आएको
कम्युनिस्ट पार्टीहरूको एकताको कुरो,
होइन। त्यो यो जेनेरेसनसम्म चाहिँ यिनीहरूको इफेक्ट पर्छ। मैले भने नि, यिनीहरूको शक्ति भनेको चिज तपाईँको स्थानीय इकाइको चुनावमा जाँच हुन्छ। यिनीहरूले देखाउने पनि त्यसैमा हो है।
त्यसकै स्थानीय निकायको चुनाव लक्षितै यो एकता हुँदैछ।
हो, त्योभन्दा अहिले यहाँ सडकमा आएर त्यस्तो किसिमको असन्तोष त छैन, तर के हो भने निराशा छ। भदौ 24 गते चाहिँ असन्तोषको चरम पुगेको थियो। अहिले निराशा मात्रै छ, मान्छेलाई शङ्का छ केही भइहाल्छ भन्ने अझै आशा छ, होइन। त्यो चिज चाहिँ स्थानीय इकाइमा थाहा हुन्छ।
काङ्ग्रेसको यो दुईतिरको जात्रा यसले के सङ्केत गर्छ?
यो त कङ्ग्रेसै होइन, यिनीहरू डेमोक्रेटै होइन नि, डेमोक्रेटै होइन यो। र के अरे ओली एमाले र माओवादी एउटै चिज हो। अहिलेको यो हेर्दाखेरि अहिले भन्नुहोस् न, जुन कङ्ग्रेसले शेरबहादुरलाई बीपीसँग तुलना गर्छ, शेरबहादुर अहिले फर्किनु र 33 सालमा बीपी फर्किनुलाई इक्वेट गरेर चाहिँ यहाँ आफ्नो कुरा गर्छ, योभन्दा लाजमर्दो कुरा के हो?
फेरि देउबा काङ्ग्रेसका नेताहरू त राजाप्रति लचिलो अभिव्यक्ति दिन थाले, हिन्दू धर्मको कुरा गर्न थाले, के हो सर यो?
दोस्रो चिज, पहिले अर्को गगनको पनि भन्न दिनुहोस्, म भन्दैछु नि, गगनको पनि भन्नु।
भित्र केही लुकेको छ?
गगनको चाहिँ कमजोरी के देखियो भने उनी आफ्नो ढोका बन्द गरेर चाहिँ प्रचार गर्छ। अब ढोका बन्द भएपछि त कार्यकर्ता आउनै पाउँदैन नि, पाउँछ त, त्यो एक्सप्यान्ड गर्ने ठाउँ देखिएन। यो दुईवटा यो देखिन्छ। जहाँसम्म राज संस्थाको कुरा गर्ने, राज संस्था एउटा शक्ति त छ नि, सानो होस् ठुलो होस् त्यो शक्ति छ। धर्म एउटा शक्ति हो, हिन्दू धर्म एउटा शक्ति हो, हाम्रो सभ्यता हाम्रो शक्ति हो, हाम्रो आस्था शक्ति हो, हाम्रो संस्कृति शक्ति हो। त्यसैले नै देशलाई एक ढिक्का राख्न सक्छ। त्यो हामी त बारम्बार भनिराखेको छ। अब कार्यकर्तालाई एउटा इन्डिपेन्डेन्ट डेमोक्रेट केटाकेटीहरूलाई, भाइ बहिनीहरूलाई एट्र्याक्ट गर्न नसकेपछि मान्छेले धर्मको आड लिन्छ, राज संस्थाको आड लिन्छ। त्यो डेमोक्रेटिक पार्टीको लक्षण चाहिँ होइन त्यो।
पुराना दलहरूले कुनै त्यो चमत्कार गर्न सक्ने स्थिति छैन।
होइन, मैले भने तपाईँहरूलाई पहिले पनि भन्ने गरेको छु, फल चाहिँ पाकेको छ होइन, त्यो थापेर बसेका छन्। यो अवस्था क्रिएट गर्ने छ।
बालेन र रवि कहिले छुट्टिएलान् र हामी चाहिँ गतिविधि अगाडि बढाउला, तिर हानौला भनेर बसेका छन्।
छुट्टिने लक्षण, छुट्टिने लक्षण उनीहरूकामा पुगिसकेको छ, उनीहरूले महसुस गरिसकेका छन्, उनीहरू भू राजनीति राम्ररी बुझेका छन्। किनभने चाइना र भारतलाई खेलाएर नै यिनीहरूले 35 वर्ष हाम्रो खेला फ्याँके नि त, देशको लागि गरेन, चाइना र भारतलाई एकअर्कासँग लडाएर आफ्नो लड्डुको झिरी खाने यिनीहरू हो नि त। त्यो कुरा त क्लियर छ। त्यसकारण यिनीहरूले नै स्वतन्त्र पार्टी पनि त्यही लागेको छ। अब एउटा इन्डिया जाने, एउटा चाहिँ चाइना जाने, त्यसमा पनि दुइटै सल्लाह गरेर ल चाइनालाई तपाईँ कन्भिन्स गर्नुहोस्, भारतलाई म कन्भिन्स गर्छु भनेर दुईटाको मिटिङ भएर अब अस्ति 4 घन्टामा 4 घन्टाभन्दा बेसी मिटिङ भयो भनेर भन्छन् होइन बालेन र रविले। त्यसमा हाम्रो छिमेकीको विषयमा त कुरा भयो भन्ने कुरा त आएको छैन, अरू कुरा आएको छ। देशको के अरे भू राजनीतिको विषयमा त कुरा भएको छ भन्ने त कतैबाट पनि हिन्ट त आएको छैन नि, छ त। तर यिनीहरू आफ्नो आफ्नो स्वार्थले गएको भन्ने मान्छेलाई शङ्का भएको छ। अब यिनीहरू त्यहाँबाट यो भिजिट दुइटैको भिजिट फर्केर आएर मिटिङ भएछ भने अनि त्यो मिटिङबाट यिनीहरूले केही भने भने हामीलाई विश्वास होला। जुन अहिले डर पसेको छ, यो कुमार बेन भाइ होस् चाहे अरू कोही होस्, स्वर्णिमले भन्दैमा ठिक छ भन्दैमा अब त्यो विश्वास कसैले पनि गर्दैन हो। उनीहरूले आफैले भन्न सक्नुपर्छ, जनतालाई विश्वास दिलाउन सक्नुपर्छ तिनीहरूले।
भनेपछि
तपाईँ र मैले बहस गरेर केही त्यसको केही तत्त्व छैन।
भूराजनीतिक प्रभावले जे गर्छ त्यही अनुसार हुन्छ।
होइन, यिनीहरूकै आफ्नो ए बाबा तपाईँले नेपालमा खेल्न दिनुभयो, तपाईँले इन्भाइट नगरिकन विदेशी शक्ति यहाँ आउन सक्दैन। कि त एट्याकै गर्नु पर्यो, जसरी अमेरिकाले इराकमा एट्याक गरेको छ होइन, त्यो गर्न सक्ने चान्स देखिँदैन। किनभने चाइनाले एट्याक गर्यो भने भारत आउँछ, भारत एट्याक गर्यो भने चाइना आउँछ, अमेरिका आयो भने भारत चाइना संयुक्त रूपले आउँछ। त्यो त ऊ त परेको छ नि, त गाँठो त परेको त छ नि, हो कि होइन? अब ल्याउने काम चाहिँ तपाईँहरू ल्याउनुहुन्छ कि उनीहरूलाई बाहिर राखेर नै देशको के अरे विकास गर्नुहुन्छ कि तपाईँहरू आफ्नो स्वार्थको लागि एक अर्कालाई सिद्ध्याएर पार्टी कब्जा गर्न खोज्नुहुन्छ? त्यही कुरा त छ त। अगर उही भाइ फुटे गमार लुटे भनेको कुरा त हो नि। दुई घरमा तपाईँहरूको झगडा भएपछि बाहिरले खेल्न पाउँछ, तपाईँहरू मिल्नुभयो भने बाहिरले जतिसुकै गरे पनि केही पनि लाग्दैन नि। यो त यिनीहरू दुईजनाको कारणले हुनसक्छ। तपाईँ हेर्नुहोस् न, दुईटा मेन प्लेयरहरू, सरकारको सबैभन्दा एक्टिभ मान्छे सुदन भाइको अहिले कहीँ नामसाम पनि छैन, चान सुमसाम छ, हो कि होइन? अर्को एकदम कडा भएर विरोध गर्ने, सरकारको विरोध गर्ने पार्टीभित्रकै अमरेशको कहिले केही कुरा सुन्नु भएको छ तपाईँले? भनेपछि किन यिनीहरू बन्द भए, मुख किन बन्द भए भनेदेखि मलाई लाग्छ यी दुइटैले आफ्नो आफ्नो पक्षको चाहिँ यो भिजिट सिद्धिएपछि अनि उनीहरूले आफ्नो मुख खोल्ला। रविले नखोले पनि, बालेनले नखोले पनि रवि पक्षकोले खोल्लान्, बालेन पक्षले खोल्लान्। त्यसपछि हामीले थाहा पाउने नभए त हामी थाहा पाउने कुरा छैन। हामीले यहाँ भनेर किन गाली खाने भन्नुहोस् त? त्यो हामीलाई न त्यस्तो किसिमको भ्युवर चाहिएको पनि छ। वास्तवमा चिज बुझेर मैले के देखेको छु भने मैले बोल्न थालेको करिब करिब 10 वर्ष भएको छ युट्युबमा। हाम्रो पालोमा युट्युबको बेलामा मैले बोल्न सुरु गर्दाखेरि बल्ल अलिकता राष्ट्रिय समस्या, विकासको कुरा, देशको अर्थतन्त्रमा बल्ल अलिअलिकन चासो लिन थालेका थिए। नभए मेन स्ट्रिम टिभी र मिडियालाई मात्रै उनीहरूले ध्यान दिन्थे नि त। पढे लेखेका अलिकता बुझ्ने जान्नेले त युट्युबलाई त एउटा इन्टरटेनमेन्टको मात्रै साधन सम्झेको थियो नि। तर आज आम जनताको मिडिया भनेको तपाईँहरू युट्युब हुनुभएको छ, हो कि होइन? तपाईँहरूले यति चनाखो पारिदिनु भएको छ आम जनतालाई, त्यो चिज पढे लेखेका मै हुँ भन्ने मान्छेले पनि त्यो चिज महसुस गरेर उनीहरू पनि युट्युबमा आउन थालिसके।